FM 89.2 मेगाहर्जमा शैक्षिक समाचार, शिक्षा सरकारवालाहरूसँगको भलाकुसारी र समसामयिक शैक्षिक सवालहरूमा समीक्षात्मक टिप्पणी सहितको शैक्षिक कार्यक्रम शैक्षिक दर्पण। शैक्षिक दर्पण, शैक्षिक दर्पण। प्रत्येक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रस्तोता तेजेन्द्र प्रसाद भूषालका साथ सुन्न नछुटाउनुहोला, मात्र सेफोर्ड FM 89.2 मेगाहर्जमा।
विगत 10 वर्षदेखि सेवा दिँदै आएको एकमात्र पसल न्यू मनोकामना सुनचाँदी पसल। यहाँ अर्डर अनुसारको गरगहना बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। साथै यदि किस्ताबन्दीमा गरगहना लिन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। प्रोप्राइटर मधु सुनार, स्थान निगलिया ढाब, चितवन। मोबाइल 9811227560। सम्पूर्ण गृहिणीको चाहनामा गरगहना पाइने पसलमा सुनचाँदी पसल मनोकामना।
आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड FM 89.2 megahertz र म अहिले उपस्थित भएको छु साप्ताहिक कार्यक्रम, साप्ताहिक शैक्षिक कार्यक्रम शैक्षिक दर्पण लिएर कार्यक्रम प्रस्तुता तेजेन्द्र प्रसाद भूषाल। श्रोता मित्रहरू, हामीले यो कार्यक्रमलाई प्रत्येक हप्ताको शनिबार साँझ 5:15 बजेदेखि करिब 6 बजेसम्म नियमित रूपमा प्रसारण गर्ने गरेका छौँ। आदरणीय श्रोतावृन्द, रेडियो संवाद कार्यक्रम मार्फत स्थानीय तथा राष्ट्रिय महत्त्वका शिक्षासँग सम्बन्धित समसामयिक विषयमा छलफल र समीक्षात्मक टिप्पणी गर्ने र सरकारवालाहरूलाई समुदाय र संस्थाप्रति थप जिम्मेवार बनाउने, शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूको चिरफार गरी थोरै मात्रै भए पनि सुधारको प्रयत्न स्वरूपको परिणाम हो कार्यक्रम शैक्षिक दर्पण। शैक्षिक समाचार, समसामयिक शैक्षिक टिप्पणी र शिक्षाका विविध आयामहरूमा केन्द्रित रही गरिने भलाकुसारीको आजको शैक्षिक दर्पण कार्यक्रममा विगतमा जस्तै आज पनि रेडियोमा दुईजना विशिष्ट अतिथिहरू मेरो साथमा हुनुहुन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 26 दिव्यनगरमा अवस्थित उमाबडी आदर्श शेरचन कलेजका अध्यक्ष आदरणीय बुद्धिबहादुर गुरुङज्यू र क्याम्पसका क्याम्पस प्रमुख आदरणीय सर्वहित पण्डितज्यू। श्रोतावृन्द, आज हामीले नेपालमा सामुदायिक क्याम्पसको सञ्चालनको हालको अवस्था, भोग्नु परेका चुनौती र देखिएका सम्भावनाहरूको बारेमा निश्चित विषयहरूमा कार्यक्रमको पूर्वार्धमा छलफल गर्नेछौँ भने कार्यक्रमको उत्तरार्धमा उमाबडी आदर्श शेरचन कलेजको हालको शैक्षिक अवस्था, स्थापनाको पृष्ठभूमि, त्यसै गरी देखिएका क्याम्पस सञ्चालनमा देखिएका समस्याहरू, भावी सम्भावनाहरूको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिहरूलाई। यहाँहरू दुवैजनालाई आजको यस शैक्षिक दर्पण कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले सर्वप्रथम यहाँहरूमध्ये मैले क्याम्पस प्रमुख आदरणीय सर्वहित सरलाई मैले अलिकति यहाँको शिक्षण पेसाको पृष्ठभूमि हाम्रा आम श्रोताहरूलाई केही संक्षिप्तमा प्रकाश पारिदिनुहुन्छ कि?
अवश्य नै सर। 2056 सालमा एसएलसी मैले चन्द्रावती माध्यमिक विद्यालयबाट गरेँ। त्यसै गरेर +2 नारायणी विद्या मन्दिर उच्च माविबाट इङ्ग्लिसमा गरेँ। त्यस्तै स्नातक अङ्ग्रेजीमा चाहिँ एजुकेसनमा बालकुमारी कलेजबाट गरेँ। त्यस्तै master degree MA English Tribhuvan university क्याम्पसबाट सकाएँ।
हजुर
र फेरि पनि मैले अर्को चाहिँ डबल मास्टर डिग्री गरेँ 2016मा एमएड इङ्ग्लिसमा पनि बालकुमारी कलेजबाट सकाएँ।
हजुर हजुर
त्यस्तै शिक्षण पेसामा आबद्ध भइरहेको छु। शिक्षण पेसामा मैले 2062 सालबाट मिलन इङ्ग्लिस बोर्डिङ स्कुलबाट सुरु गरेँ, जुन मिलन चोकमा अवस्थित छ।
हजुर
त्यस्तै गरेर मैले 2062बाट 2066सम्म त्यहीँ अध्यापन कार्य गरेँ। त्यस्तै 2066मा चाहिँ मैले युवा मावि र 2065मा उमाबडी आदर्श सेसन कलेजबाट प्राध्यापन कार्य गराउँदै आइरहेको छु।
हजुर। अब यहाँ शिक्षक योजना थियो कि संयोगले शिक्षक बन्नुभयो? किनकि अहिले धेरै जसो के देखिन्छ भने अहिलेका युवाहरूमा सम्भव भएसम्म चाहिँ शिक्षण पेसाभन्दा बाहिर नै प्रयत्न गर्ने, अनि सम्भव भएन भने अनि बरु मास्टर सास्टर हुँदा भन्ने खालको चाहिँ कन्सेप्ट अहिलेको जुन चाहिँ पिँढीमा देखिन्छ। यो त्यो बेलामा यहाँको चाहिँ सोच अवस्था के थियो?
होइन सर, त्यस्तो होइन, मैले मनभित्रैबाट लागेर शिक्षण पेसामा लागेको हो। मेरो बुवा पनि अहिले रिटायर्ड टिचर भएको नाताले गर्दा अनि मलाई पनि शिक्षण पेसामा आउनलाई प्रेरित गर्यो र बुवाको शिक्षण पेसाले नै अनुसरण गरे हो जस्तो लाग्छ मलाई आफूलाई।
हजुर हजुर। अनि मैले यो जिज्ञासा चाहिँ आदरणीय अध्यक्ष बुद्धिबहादुर गुरुङज्यूलाई राखेँ। यहाँ एउटा सामाजिक कार्यकर्ताको रूपमा चाहिँ पश्चिम चितवनमा नै चाहिँ स्थापित हुनुहुन्छ र उमाबडी आदर्श शेरचन कलेजको व्यवस्थापकीय पक्षको महत्त्वपूर्ण जिम्मेवारीमा रहनु भएको छ। यो चाहिँ उमाबडी आदर्श शेरचन कलेज को स्थापनाको पृष्ठभूमि यो समुदायले कसरी किन चाहिँ आवश्यकता महसुस गर्यो, किन चाहिँ यो स्थापनाको चाहिँ पहल कदमी प्रारम्भ भयो र कसरी कुन कुन चाहिँ विधिहरूबाट कलेज स्थापना को चाहिँ एउटा वातावरण बन्यो, हाम्रा चाहिँ श्रोताहरूलाई यसको बारेमा चाहिँ संक्षिप्त जानकारी गराइदिनुहुन्छ कि?
हस् त, धन्यवाद तपाईँलाई। विशेष गरेर कुनै पनि कुराको तपाईँले जुन कुरा राख्नु, जिज्ञासा राख्नुभयो, त्यसको लागि अलिकति पृष्ठभूमि बताउन अति जरुरी छ।
हजुर हजुर
विशेष गरेर यो अहिले हाल भइरहेको चाहिँ उमाबडी आदर्श शेरचन कलेज सुरुवातमा आदर्श मावि विद्यालय धेरै अगाडि यो पुरानो पश्चिम क्षेत्रकै पुरानो विद्यालय हो, जसको स्थापना 2017 साल भाद्र 24 गते भएको थियो र बिस्तारै यसले प्राविबाट हुँदै निमावि हुँदै माविमा यसले आफ्नो रूप लिँदै गयो।
हजुर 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 हजुर
जाँदा जाँदा तत्कालीन अवस्थामा यो पश्चिम भेगको यहाँ मात्रै होइन, माडी क्षेत्रधरि यसले शैक्षिक क्षेत्रमा यसले आफ्नो क्याचमेन्ट एरिया ओगटेको थियो र बिस्तारै बिस्तारै यहाँका तमाम अभिभावकहरूले, बुद्धिजीवीहरूले, समाजसेवीहरूले एउटा कुरा के कल्पना गर्न थाल्यो भने हाम्रो पश्चिम क्षेत्रमा कहीँ कतै तपाईँको कलेज सञ्चालन नभएको अवस्थालाई मध्यनजर राखेर र तत्कालीन अवस्थामा फेरि यो +2 भन्ने अवधारणा पनि नेपाल सरकारबाट आइरहेको अवधारणालाई उजागर गरेर अब दिव्येन्द्रमा पनि शैक्षिक एकाडेमीलाई माथिल्लो तहमा लैजानुपर्छ भन्ने मूल्य मान्यता अनुसार +2 गर्ने एउटा सुरुवातको एउटा मूल मन्त्रलाई लिएर त्यसैबाट रूप हुँदै हुँदै यसले विशेष गरेर यो पश्चिम क्षेत्रमा अति विपन्न गरिब, दलित, जनजाति, आदिवासी र विभिन्न गरिब निमुखाका बालबच्चाहरूलाई तपाईँको गाउँ स्तरमा नै उच्च शिक्षा चाहिँ यसले प्राप्त गर्न सकोस्, ताकि सहर जाँदाखेरि धेरै खर्चिलो अवस्थाहरू सिर्जना भएको कारणले गर्दाखेरि यहीँ गाउँमा नै सुरुवात हुनुपर्छ भन्ने मूल्य मान्यता साथ यसले एउटा रूप लिँदै 2060 साल तपाईँको माघको 16 गते धनार्जन महायज्ञ सुरुवात गर्यो र त्यो धनार्जन महायज्ञको सुरुवातले तमाम चन्दादाता, बौद्धिक वर्ग, समाजसेवी सबैजनाको एउटा अहोरात्र खटेर लगभग तत्कालीन अवस्थामा त्यो धनार्जन महायज्ञमा 1 करोड तपाईँको चाहिँ 39 तपाईँको चाहिँ लाख जति बोल कबुल चन्दाहरू सङ्कलन हुन गयो र त्यही सङ्कलन भएको रकमबाट नै उत्साहित भएर हामीले +2 मात्रै होइन, अब यहाँ अब कलेज यो क्षेत्रमा कलेज नै स्थापना गर्नुपर्छ भन्ने मूल्य र मान्यताको साथमा हामीले 60 सालमा गएर धनत्यागले गर्दा 61 सालमा गएर यसलाई +11 को चाहिँ सम्बोधन प्राप्त गऱ्यौँ अनि 12 को गऱ्यौँ।
हजुर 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 हजुर। हजुर।
त्यो 63 सालदेखि यसलाई कलेजमा रूपान्तर गर्दै अहिले उमाबडी आदर्श शेरचन कलेजको रूपबाट हामीले यसलाई यस क्षेत्रमा यहाँका अति गरिब विद्यार्थी पढ्न पाउन् भन्ने उद्देश्यको साथ नै हामीले गरेको यस्तो पृष्ठभूमि रहेको छ।
हजुर। अनि जुन सेन्टिमेन्ट, समुदायको जुन सेन्टिमेन्ट थियो चाहिँ कलेज स्थापना गर्ने सन्दर्भमा जुन उत्साह थियो, जुन जोस थियो, जुन सहभागिता थियो, कलेज चाहिँ स्थापना भएर सञ्चालन भइरहेको अवस्थामा यहाँको चाहिँ एउटा आफ्नै मूल्याङ्कनमा त्यो सेन्टिमेन्ट चाहिँ एड्रेस गर्न सकेको छ जस्तो लाग्छ वा केही के लाग्छ यहाँलाई?
अवश्य भावी यो हामीले जुन उत्साहको साथ हामीले चाहिँ त्यहाँका तमाम जनताहरूलाई भनेका थियौँ कि हामी अवश्य पनि हाम्रो कार्य सफल भयो भने हामी कलेज स्थापना गर्छौँ भनेका थियौँ र त्यो कार्यमा हामी अहिलेसम्म सफल भएको मलाई अनुभूति भइरहेछ।
हजुर। मैले क्याम्पस प्रमुखज्यूलाई अर्को जिज्ञासा राखेँ। जस्तै सामुदायिक विद्यालय क्याम्पस भन्ने बित्तिकै समुदायबाट सञ्चालित, समाजका अगुवाहरूबाट व्यवस्थापन गरिएको शिक्षण संस्थाहरू हुन्। यो अवस्थामा चाहिँ अहिले समुदायको, समग्र समुदायको संरक्षण पाएका जुन सामुदायिक कलेजहरू छन् ती कलेजहरूको चाहिँ अहिलेको अवस्था, विशेष गरी मैले सहर केन्द्रित कुरा गरिनँ, उमाबडी आदर्श शेरचन कलेज जस्तै अति ग्रामीण क्षेत्रमा चाहिँ रहेका कलेजहरूको चाहिँ अहिलेको सञ्चालनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? कस्तो विभिन्न मिडियाहरूमा अथवा चाहिँ हामीले समाचार सुन्ने गर्छौँ, कस्तो खालको चाहिँ अवस्थामा सञ्चालन भइरहेको भन्ने लाग्छ यहाँलाई?
सर, यो ग्रामीण इलाकामा सञ्चालित कलेजहरूको अवस्था एकदम दयनीय अवस्थामा गइरहेको छ। किन भन्दाखेरि सबै विद्यार्थीहरू सहर केन्द्रित भइरहेका छन्। सहरमा विभिन्न फेसिलिटीहरू, पार्ट टाइम जबहरू गर्न सक्ने र विभिन्न उद्योगमा जबहरू पाउने, अनि त्यसपछि विभिन्न ट्रेनिङ इन्स्टिच्युट त्यहीँ हुने, कन्सल्टेन्सीहरू त्यहीँ हुने कारणले गर्दा ग्रामीण इलाकाका विद्यार्थीहरू पनि सहर केन्द्रित भएको कारणले गर्दा ग्रामीण इलाकामा चल्ने धेरैजसो कलेजहरू चाहिँ अलि अलि राम्रो अवस्थामा छैन।
हजुर। हजुर। अनि अब यो राम्रो अवस्थामा खालि सहरमा अवसरहरूको पर्याप्तताको कारणले मात्रै यसो भएको हो वा चाहिँ अन्य पनि अरू पनि कुनै कारणहरू होलान्?
होइन, शैक्षिक गुणस्तरको दृष्टिकोणमा चाहिँ ग्रामीण इलाकामा पढाउने धेरैजसो प्राध्यापकहरू पनि गुणस्तरीय नै हुनुहुन्छ, लगनशील हुनुहुन्छ। तथापि विद्यार्थीहरूको अलिकति घरभन्दा बाहिर जाने नेचर र घरबाट टाढा बस्न पाए हुन्थ्यो भन्ने स्वभावको कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति समस्या भोगिरहेका छौँ।
हजुर। अनि यी विद्यार्थीहरूलाई ग्रामीण सहर केन्द्रित कलेजहरूमा त विद्यालयको कलेजको चाहिँ विद्यार्थी सङ्ख्याको अवस्था पनि अब सन्तोषजनक नै छ, जो सस्टेन हुने अवस्थामा छ। अब चाहिँ धेरै अब सामुदायिक कलेजहरू भन्ने बित्तिकै नाफामुखी संस्था होइन, यो सेवामुखी शैक्षिक संस्था हो।
हजुर हजुर
सामान्यतया सस्टेन हुने अवस्थामा जिल्ला तहका, सदरमुकाम तहका, केन्द्र तहका सहर उन्मुख कलेजहरू चाहिँ छन्। तर ग्रामीण क्षेत्रमा चाहिँ आर्थिक अवस्थाको चाहिँ अब न्यूनताको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ कलेजको सस्टेन हुने अथवा चाहिँ दिगो चाहिँ स्थापनामा केही समस्याहरू देखिएका छन् र मुख्य गरी विद्यार्थी सङ्ख्या नै कलेजको चाहिँ दिगोपनाको एउटा मुख्य आधार हो।
हजुर हजुर।
तर हामीले चाहिँ यो अधिकांश ग्रामीण क्षेत्रमा विद्यार्थीहरू ग्रामीण क्षेत्रकै छन्, ग्रामीण क्षेत्रकै विद्यालय विद्यार्थीहरूले चाहिँ कलेजका सहर केन्द्रित कलेजहरूमा चाहिँ कक्षा कोठाहरू भरिएका छन्। तर ती विद्यार्थीहरूलाई हामीले ग्रामीण क्षेत्रमै होल्ड गर्न सकेनौँ, किन? कहाँनिर ग्याप रह्यो? समुदायको हामीप्रतिको विश्वासमा आएको समस्या हो अथवा आर्थिक अवस्थाको चाहिँ कमजोरीको कारण भनौँ भने तिनै विद्यार्थीहरू चाहिँ सहरमा गएर चाहिँ महँगा चाहिँ कोठा भाडा, महँगो चाहिँ मासिक भर्ना फी तिरेर पढ्न चाहिँ तयार छन्। यो कहाँनिर ग्याप छ जस्तो लाग्छ?
यस्तो यो ग्याप चाहिँ पक्का रहेको छ, तर तथापि विद्यार्थीहरू चाहिँ ग्रामीण इलाकामा नभएका होइनन्।
हजुर हजुर
ग्रामीण पढ्ने विद्यार्थीहरू पनि थुप्रै छन्, किनकि सबै कलेजहरू विद्यार्थीमा भर परेको छ र ती उनीहरूबाट तिरेको पैसाबाट नै विद्यालय कलेजहरू चलेका छन्।
हजुर हजुर।
अब हामीले ती विद्यार्थी अझै पनि बढाउनको लागि प्रयासहरू गर्नुपर्ने हुन्छ। ग्रामीण इलाकामा पनि विभिन्न भाषाका कक्षाहरू सञ्चालन गर्न सक्यौँ भने हामीले ती विद्यार्थीहरू पनि फर्काउन वा टिकाउन सक्छौँ, बजारमुखी हुँदैनन्।
हजुर। हजुर।
त्यस्तै हामीले पनि गाउँघरतिर पनि कुनै कुनै ठाउँमा चाहिँ पार्ट टाइम जबहरू खोज्ने व्यवस्था गरिदियौँ भने वा उनीहरूलाई पनि खोज्नलाई उत्साहित गऱ्यौँ भने उनीहरू ग्रामीण इलाका कलेजहरू पनि गुणस्तरीय छन् भनेर बस्न सक्छन्।
हजुर। हजुर।
त्यस्तै कम्प्युटर ट्रेनिङ इन्स्टिच्युटहरू पनि हामीले चाहिँ अब अत्यावश्यक भइसकेको छ, त्यो पनि खोल्नुपर्छ, तब मात्र हामीले विद्यार्थीहरू टिकाउन सक्छौँ।
हजुर।
त्यसो गर्दा ग्रामीण इलाकाको कलेजहरू पनि स्तर उन्नति गर्न थाल्छ, प्रगति गर्न थाल्छ।
मैले यही सन्दर्भ चाहिँ अध्यक्षज्यूसँग राखेँ। प्रायः जसो चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ के छ भने परम्परागत विषयहरू शिक्षा व्यवस्थापन प्रायः जसो नयाँ चाहिँ खुलेका चाहिँ कलेजहरूमा पनि शिक्षा व्यवस्थापन, पुरानो चाहिँ कलेजहरूमा पनि शिक्षा व्यवस्थापन नै, प्राविधिक विषयहरूको चाहिँ जुन खालको चाहिँ अहिले चार्मिङ छ त्यो चार्मिङ चाहिँ ग्रामीण क्षेत्रका चाहिँ सामुदायिक कलेजहरूले सञ्चालन गर्न सकिरहेको अवस्था छैन। यो किन यसो भइरहेको छ र अहिले चाहिँ ग्रामीण क्षेत्रका कलेजहरूले चाहिँ परम्परागत विषयहरू जो चाहिँ शिक्षा तथा व्यवस्थापनलाई अहिले चाहिँ परम्परागत व्यवस्थापन, अहिले त व्यवस्थापनमा पनि अन्य प्राविधिक विषयहरू आइसके, परम्परागत चाहिँ व्यवस्थापनका विषयहरू चाहिँ संकायका विषयहरू हामीले पठन पाठन गरिरहेका छौँ, परम्परागत शिक्षा संकायका विषयहरू चाहिँ हामीले चाहिँ पठन पाठन गराइरहेका छौँ। हामी चाहिँ स्रोतको अभावको कारण अथवा जनशक्तिको अभावको कारण अथवा चाहिँ विश्वविद्यालयको सम्बन्धन अथवा चाहिँ कानुनी प्रावधानको कारण के कारणले चाहिँ त्यही परम्परागत चाहिँ प्रक्रिया नै हामीले निरन्तर अवलम्बन गरिरहेका छौँ र चाहिँ नयाँ सोच र चाहिँ नयाँ प्रविधियुक्त चाहिँ विषयहरूलाई किन समावेश गर्न सकिरहेका छैनौँ?
विशेष गरेर मलाई के लाग्छ भने यसमा पहिलो कुरा त हाम्रो प्लस टूमा अथवा हाई स्कुल स्तरमा नै परम्परायुक्त चाहिँ हाम्रा कक्षाहरू सञ्चालन भइरहेका छन्।
हजुर। हजुर। हजुर।
सुरुमा त्यहीँबाट नै प्राविधियुक्त हुनु पर्यो।
हजुर।
र फेरि अर्को कुरा, यदि हामीले नयाँ प्राविधियुक्त कक्षा सञ्चालन गर्नको लागि पनि तपाईँको जनशक्तिको अभाव, एउटा मुख्य ग्रामीण भेगमा के हुँदो रहेछ भने त्यही परम्परागत विषयगतका शिक्षकहरू पनि
हजुर। हजुर। हजुर।
हिजोका दिनहरूमा हामीले मास्टर्स डिग्री गरेका राम्रा खालको गुणात्मक शिक्षकहरू पाउन धेरै कठिन भएको थियो, अहिले पर्याप्त भएको छ।
हजुर।
त्यस्तो बेला पनि आएको थियो भने झन् प्राविधिक स्तरमा पाउन एउटा धेरै कम सम्भावना छ।
हजुर।
अर्को आर्थिक स्रोतको कमी कमजोरी नै हो ग्रामीण क्षेत्रमा।
हजुर। हजुर।
त्यसै त विभिन्न परिस्थितिले हाम्रा विभिन्न विभिन्न कार्यहरू गरेर धनार्जन मागे गरेर हुन्छ कि विभिन्न तरिकाले गरेर हुन्छ हामीले सञ्चालन गरेर, त्यसले गर्दा आर्थिक अभाव नै मुख्य कारण हो।
हजुर। हजुर।
अर्को कुरो मलाई के लाग्छ भने यो विशेष गरेर यो कक्षा सञ्चालन गर्नको लागि जुन अहिले नयाँ खालका विषय सम्बोधन गर्नको लागि पनि मलाई जहाँसम्म लाग्छ टियुबाट सरकारले के गर्नुपर्छ विश्वविद्यालयले भने यो सम्बोधन गर्ने बेलामा पनि अलि अत्याधिक फी चार्ज लगाएको मैले पाएको छु अथवा हामी देखिरहेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसमा ग्रामीण भेगका तपाईँको चाहिँ कलेज सञ्चालन गर्नेहरूलाई त्यति फी जम्मा गर्न नै समस्या छ।
गाह्रो छ।
कम्ती पनि एउटै विषय सम्बोधन गर्नलाई 6-7 लाख रुपियाँ जम्मा गर्नु भनेको कुरो ठुलो काहाली लाग्दो कुरो छ।
हजुर।
त्यसले गर्दा एउटा त्यो कुराहरू राज्यले गरिदिनु पर्यो। अरू कुरा के छ भने धेरै कुराहरू छन् अहिले टियुको समाधान गर्नको लागि।
हजुर।
तपाईँको चाहिँ खालि अहिले टियुले सामुदायिक कलेजहरूलाई खालि युसिजीको आधारबाट, विद्यार्थी सङ्घको आधारबाट मात्रै थोरैभन्दा न्यूनतम रकम मात्रै उसले डोनेसन दिने गर्छ, अरू केही थप आर्थिक भार केही रकम दिने गर्दैन।
हजुर।
त्यति मात्रै होइन, अहिले सामुदायिक कलेजहरूलाई एउटा समस्या मैले चर्को रूपमा के देखिरहेको छु भने जुनसुकै सामुदायिक कलेजहरू पनि अहिले तपाईँको हाई स्कुल स्तरकै विद्यालयहरूमा त्यहीमै अपग्रेडिङ गरेर चलाएका छन्।
हजुर।
उदाहरणको लागि धेरै छन्, जस्तै हाम्रो आदर्शको आदर्श उमाबडी आदर्श कलेजकै तपाईँको उमाबडी अथवा आदर्श माविकै विद्या के भवनमा अथवा चाहिँ जग्गामा सञ्चालन भएको छ, भवन आफ्नो भए तापनि।
हजुर।
त्यसले के गरिरहेको छ भने त्यसको भौतिक व्यवस्थापनमा पनि यदि अर्को थप व्यवस्था अथवा विषय राख्नुको लागि त कोठाको आवश्यक चाहियो, भौतिक श्रमको चाहियो।
हजुर।
त्यो बेलामा पनि के गर्छ भने आफ्नो तपाईँको चाहिँ कलेजको जग्गा नभइकन उसले थप कुनै पनि ट्युबबाट कुनै पनि तपाईँको सम्बोधन अथवा पैसा रकम चाहिँ उसले चाहिँ पर्याप्त मात्रामा भवन निर्माणको लागि रकम दिन त्यो ट्युबको नियम रहेछ।
हजुर। सम्बन्धन। हजुर।
त्यो नियमले गर्दाखेरि पनि हामीलाई साह्रै नै सामुदायिक कलेजहरूलाई एउटा अप्ठ्यारो पारेको मलाई महसुस भइरहेको छ। यिनै कारण जस्तो मलाई लाग्छ।
अनि हजुरले भने जस्तै नेपालमा धेरैजसो चाहिँ विद्यालयको पृष्ठभूमिमा चाहिँ +2 सञ्चालन गर्ने र चाहिँ तिनै ब्लकहरूमा चाहिँ अब कलेजहरू सञ्चालन हुने चाहिँ अवस्था छ। यसले खास गरेर चाहिँ अनुदान प्राप्त गर्ने सन्दर्भमा केही कानुनी समस्या आएको कुरा त यहाँले चाहिँ राखि नै हाल्नुभयो।
हजुर,
त्यो आफ्नै कलेजको नाममा चाहिँ जग्गा, आफ्नै कलेजको नाममा चाहिँ भवन नहुँदाको अवस्थामा आइपर्ने अरू अन्य चाहिँ कानुनी समस्याहरू के के रहेछन्?
मैले त्यही भनिहालेँ अघि नै, मैले उजागर गरेको छु। कानुनी त्यो बाहेक अरू कुराहरू तपाईँका चाहिँ अब विभिन्न खालका अब नेपाल सरकारले अरू विभिन्न कानुन मान्यताको लागि धेरै खालका तपाईँको चाहिँ सम्पन्न भएर अथवा विभिन्न विषयदेखि लिएर शिक्षकहरूको सङ्ख्यादेखि लिएर विद्यार्थी सङ्ख्यादेखि लिएर, जस्तो भनौँ उदाहरणको लागि एउटा चाहिँ विषयमा कक्षा सञ्चालनलाई न्यूनतम 10वटा विद्यार्थी हुनुपर्छ भनेर भनिएको छ, उल्लेख गरिएको छ।
त्यो बाहेक अरू? हजुर। हजुर।
तर ग्रामीण भेगमा तपाईँको त्यस्तै विषय पढ्नको लागि कुनै कुनै विषय यस्ता पनि छन् जो विषय 10वटा विद्यार्थी पाउनु असाध्यै गाह्रो छ।
हजुर। गाह्रो छ। हजुर।
यी यस्ता समस्याले गर्दाखेरि पनि हामीलाई चाहिँ कलेज सञ्चालन गर्नलाई धेरै समस्याहरू आइपरेका छन्।
मैले क्याम्पस प्रमुखज्यूलाई अर्को जिज्ञासा राखेँ, जस्तै विश्वविद्यालय भनेको सामुदायिक कलेजहरूको सम्बन्धनकर्ता, अनुगमनकर्ता, नियमनकर्ता, संरक्षक, अभिभावक सबै थोक हो।
हजुर हजुर हो।
अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयको सामुदायिक कलेजहरूको स्थापना, सञ्चालन र यसको चाहिँ दिगोपनाको सन्दर्भमा चाहिँ भूमिका चाहिँ कस्तो पाउनुभएको छ?
अहिलेसम्म त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिने त काम गरेको छ सामुदायिक विद्यालयहरूलाई, सामुदायिक कलेजहरूलाई र प्राइभेट कलेजहरू पनि स्थापना गर्न सम्बन्धन दिएको छ।
सामुदायिक कलेजहरूलाई। हजुर।
तर तथापि सामुदायिक कलेजहरूलाई पनि त्यति साह्रै आर्थिक सपोर्ट गरिरहेको छैन।
हजुर।
युजिसीले वार्षिक अनुदान त दिन्छ विद्यार्थी सङ्ख्याको आधारमा, रिजल्टको आधारमा।
हजुर।
त्यो बाहेक सम्पूर्ण आर्थिक भर हामी विद्यार्थीमा पर्नु परेको छ। त्यसो भएको कारणले गर्दा पनि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूलाई अलिकति भए पनि, थोरै भए पनि थोरै आर्थिक सपोर्ट गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
आदरणीय श्रोतावृन्द, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड FM 89.2 मेगाहर्जको साप्ताहिक शैक्षिक कार्यक्रम शैक्षिक दर्पण। र आजको शैक्षिक दर्पण कार्यक्रममा उमाबडी आदर्श शेरचन कलेजको आदरणीय अध्यक्ष ज्यू र त्यसै गरी बुद्धिबहादुर गुरुङज्यू र चाहिँ आदरणीय क्याम्पस प्रमुख ज्यूलाई चाहिँ मैले यहाँ यस कार्यक्रममा सर्वहित पण्डितज्यूलाई चाहिँ मैले यस कार्यक्रममा आमन्त्रण गरेर चाहिँ समग्र उच्च शिक्षा सामुदायिक कलेजहरूको वर्तमान अवस्थाको बारेमा, राष्ट्रिय चाहिँ परिबिम्बको बारेमा कुराकानी गरेँ। अब म कार्यक्रमको चाहिँ दोस्रो चरणमा चाहिँ प्रवेश गर्न चाहन्छु। विशेष गरी उमाबडी आदर्श शेरचन कलेजकै चाहिँ सेरोफेरोभित्र रहेर, सोही चाहिँ कलेजको प्राङ्गणभित्र रहेर भन्छु म अहिले, त्यो सोही कलेजको विषयमा चाहिँ थोरै उहाँहरूसँग चाहिँ केही जिज्ञासा राख्न चाहन्छु। अध्यक्षज्यू, यो उमाबडी आदर्श शेरचन कलेज यो नामको प्रासङ्गिकता चाहिँ के हो?
यसको विशेष चाहिँ एउटा प्रासङ्गिकता छ।
हजुर।
विशेष गरेर अब सुरुवातमा मैले सुरु भनिसकेँ, आदर्श माविबाट यो सुरुवात भएको हो।
हजुर।
र पछि हामीले जब 60 सालको माघको 16 गतेबाट जो धनार्जन माग्ने सुरु गऱ्यौँ, त्यसमा अब धनार्जन माग्ने सुरु गऱ्यौँ भन्ने बित्तिकै त्यसै त पैसा त आउँदैन।
हजुर। हजुर।
गरिब निमुखा जनताहरूबाट पैसा लिनु पर्यो, सबैलाई चित्त बुझाउनु पर्यो, उद्योगपति अथवा चाहिँ समाजसेवी अथवा शैक्षिक उद्योगी सबैसँग हामीले चाहिँ पैसाको चाहिँ कति राहत लिनु पर्यो।
हजुर। हजुर।
र हामीले सरस्वती यी सबै कुरालाई मध्यनजर ठुलो एउटा बृहत भेला बसेर के निर्णय गऱ्यौँ भने धेरैले चाहिँ के गर्दाखेरि आर्थिक पैसा जम्मा हुन्छ त भन्ने एउटा मूल कुरालाई लिएदाखेरि धेरै साथी धेरै ठाउँबाट एउटा चाहिँ पैसा उठाउने माध्यमको रूपबाट एउटा कडी हामीले बनायौँ।
हजुर। हजुर।
त्यो कडी अनुसार यदि जुन दाताले 21 लाखभन्दा बढी रकम जम्मा गर्छ त्यही दानवीर दाताको नामबाट अथवा उसले चाहेको व्यक्तिको नामबाट यसको नामकरण हुनेछ, जसमा आदर्श चाहिँ छुट्न पाउने छैन भन्ने खालको एउटा हामीले मूल्य र मान्यता राख्यौँ।
हजुर। हजुर। हजुर।
त्यस्तै अरू धेरै त्यो चाहिँ कलेजको नामको प्रासङ्गिक कुरा हो र बनाइयो।
क्राइटेरियाहरू बनाइयो।
र त्यो क्राइटेरिया अन्तर्गत अहिले उमाबडी आदर्श सेसन कलेज पनि त्यसमा एउटा दानवीर र त्यसको धनाञ्जन मागे कार्यक्रम सञ्चालन गर्दाखेरि पनि उद्योगपति, तपाईँको समाजसेवी, तपाईँको चित्रलाल शेरचनजीको संयोजक र त्यसखेर म धनाञ्जन मागेको उपसंयोजक थिएँ अथवा सहसंयोजक थिएँ, उपाध्यक्ष थिएँ।
हजुर हजुर।
र उहाँकै परिवारबाट उहाँका 10 भाइ छोराहरू रहेछन् र ती 10 भाइ छोराहरूको तर्फबाट 21 लाखभन्दा बढी रकम दिने वचनपत्र जाहेर गर्नुभयो र त्यही जाहेर अनुसार जनताले दिएको म्यान्डेट अनुसार हामीले उहाँकै पिताजी र माताको नामबाट उमाबडी आदर्श शेरचन कलेज भनेर यसरी त्यो नामको सञ्चालन गर्यौँ।
हजुर। मैले यसै सन्दर्भमा अलिकति जिज्ञासा के राखेँ भने, जस्तै अब यो सामुदायिक कलेजहरू चाहिँ स्थापना गर्ने सन्दर्भमा दाताहरूले चाहिँ दान दातव्य दिनुहुन्छ, त्यही दान दातव्यको आधारमा चाहिँ हामीले कलेजका विभिन्न शैक्षणिक कार्यक्रमहरू, भौतिक निर्माणका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। तर यता कता चाहिँ के सुनिन्छ भने जो अलि धेरै दाता छ को रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ, विशेष गरी व्यवस्थापकीय पक्षमा, प्रशासनिक पक्षमा चाहिँ अलिक बढी चाहिँ एउटा दाताको हैसियतले चाहिँ त्यो व्यवस्थापनमा पनि प्रशासनमा पनि अलि हस्तक्षेप हुने गर्छ भन्ने गुनासो सुन्ने गरिन्छ यता कता चाहिँ। अब हाम्रो सन्दर्भमा के हो यो अवस्था?
त्यो काहीँ कतै भयो होला, तर हाम्रो सन्दर्भमा त्यस्तो भएको मैले पाएको छैन।
हजुर
विशेष गरेर अझै पनि धेरै खालका आर्थिक समस्याहरू छन्।
हजुर हजुर
हो, अहिलेसम्म हामी त्यहाँको जनताले के गरेछौँ भने त्यो कलेज सञ्चालनको लागि अहिले मैले त कार्यवाहक रूपमा, उपाध्यक्ष रूपमा कार्यक्रम सञ्चालन गरेको छु, त्यो कलेजको व्यवस्थापन गरेको छु।
हजुर
अहिले उहाँ विदेशमा हुनुहुन्छ, बाहिर जानुभएको सन्दर्भ परेको छ।
हजुर हजुर
अहिलेसम्म त्यसको राम्रोसँग सबै सुसम्पन्न नभइसकेसम्म अथवा त्यो कलेज दह्रो सस्टेन नभइसकेसम्मको लागि उहाँलाई नै सञ्चालक समितिको अध्यक्ष राख्नुपर्छ भन्ने मान्यता हामीले राखिएको छ।
हजुर हजुर हजुर
तर अरू जति चाहिँ कार्य सञ्चालनको तपाईँको त्यहाँका शैक्षिक एकाडेमीदेखि लिएर व्यवस्थापन पक्षकादेखि लिएर त्यहीँको हामी विद्यालयमा रहेका साथीहरू लिएर कलेज सञ्चालनको लागि शिक्षकका नियुक्तिदेखि लिएर प्राध्यापकको नियुक्तिहरू हुन्छन्, होइन, कति आउने जाने हुन्छन्, विद्यार्थी भर्नादेखि हुन्छन्, त्यहाँको लोकालिटीको कारणले गर्दाखेरि उहाँहरू चाहिँ खालि डोनर मात्रै हो, बेला बखौमा र कार्यक्रम फङ्सनमा हामीले बोलाएमा आउनुहुन्छ र अरू किसिममा त्यस्तो किसिमको व्यक्तिगत तर्फबाटले उहाँ त्यस्तो गर्नु हुँदैन।
हजुर हजुर
बरु उहाँले के भन्छ, यो सञ्चालन गर्नुको लागि हामीबाट केही हुँदैन, तपाईँहरूको यो अब यो हो, तपाईँहरूले सञ्चालन गर्नुपर्छ। कहीँ कतै उहाँहरूलाई लागेको सक्छ आफ्नो नामबाट सञ्चालन भएको कलेज कहीँ कतै विविध कारणले, आफ्नो कारणले अथवा बाह्य कारणले भोलि त्यहाँ कलेज सञ्चालनबाट अवरोध आयो भने अथवा कलेज चाहिँ विस्थापित भयो भने त आखिरमा उहाँहरूलाई नै ठुलो समस्या पर्छ नि। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म त्यस्तो रूपबाट मैले भएको चाहिँ पाएको छैन।
अनि क्याम्पस प्रमुखज्यू, यो एउटा भर्खरै मात्रै यहाँले क्याम्पस प्रमुखको जिम्मेवारी मैले चाहिँ जानकारी प्राप्त गरे अनुसार त्यति लामो समय भएको छैन।
हजुर सर।
हुन त त्यहाँ चाहिँ प्राध्यापन कार्यमा चाहिँ निकै लामो समयसम्म यहाँ संलग्न रहनुभयो, तर क्याम्पस प्रमुखको अथवा प्रशासनिक जिम्मेवारी भर्खरै भर्खरै प्राप्त गर्नुभएको छ।
हजुर हजुर
यहाँको मूल्याङ्कनमा एउटा प्रशासनिक जिम्मेवारीमा नरहँदाको अवस्थामा पनि लामो समय चाहिँ सोही कलेजमा चाहिँ एउटा आबद्ध शिक्षकको हैसियतले र अहिले चाहिँ प्रशासकको हैसियतले चाहिँ अहिले कलेज समग्र चितवन जिल्लाका चाहिँ सामुदायिक कलेजहरूको चाहिँ समूहमा हामी कहाँ छौँ जस्तो लाग्छ?
हजुर।
यो भौतिक पक्ष र चाहिँ अहिले विशेष गरेर चाहिँ मैले शैक्षिक गुणस्तरको सन्दर्भको चाहिँ सन्दर्भ जोडेँ।
मैले हजुर सर, हजुर। 2063 सालबाट स्थापना भएको उमाबडी आदर्श सेजन कलेज मैले चाहिँ 2 वर्षपछि 2065 सालमा सुरु गरेँ।
हजुर,
65 सालबाट अहिलेसम्म 2075 सालसम्म
करिब करिब संस्थापक नै हुनुभयो हजुर त।
हजुर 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 75 सालसम्म प्राध्यापकको रूपमा भूमिका निर्वाह गर्दै आएँ।
हजुर
यसमा धेरै कुराहरू देखेको छु, हाम्रो अवस्था कहाँ छ मलाई थाहा छ।
हजुर हजुर
र अहिले 75 साल भाद्रबाट मैले चाहिँ निमित्त क्याम्पस प्रमुखको रूपमा क्याम्पसलाई सञ्चालन गर्दै आएको रहेको छु।
हजुर
र 2065 सालदेखि 75 सालसम्मको अवधिमा हाम्रो कलेजको रिजल्टको आधारमा उच्च एकदम माथिल्लो स्तरमा रहेको छ।
हजुर हजुर
बिबिएस हामीले चाहिँ बिबिएस र बिएड का कक्षाहरू सञ्चालन गर्दै आएका छौँ। बिएडमा पनि मेजर नेपाली छ, मेजर इङ्ग्लिस छ, मेजर हेल्थ छ।
हजुर हजुर
र यसबाट प्रत्येक वर्ष विद्यार्थीहरूले उच्च अङ्क ल्याएर पास गरेका छन्।
हजुर।
र चितवन जिल्लाभरिमा पनि अब राष्ट्रिय रिजल्ट हेर्दाखेरि टियुको रिजल्ट एकदम न्यून मात्रामा पास हुन्छन्, विद्यार्थी थोरै मात्र पास हुन्छन्।
न्यून छ।
तर हाम्रो उमाबडी आदर्श शेरचन कलेजका विद्यार्थीहरू र त्यो राष्ट्रिय रिजल्टभन्दा पनि माथि रहेको छ।
हजुर।
बिबिएसको कुरा गरौँ, बिबिएस चौथो वर्षका विद्यार्थीहरू पनि धेरै पास भएका छन्। बिएडका पनि अस्ति भर्खर रिजल्ट भएको छ चौथो वर्षको, त्यसमा पनि राष्ट्रिय रिजल्टभन्दा 20-30% माथि हाम्रा विद्यार्थीहरू पास भएका छन्। र बिएडका विद्यार्थी यसरी नै हाम्रो कलेज चाहिँ राष्ट्रिय रूपमा वा चितवनको कलेजहरूकोसँग पनि हामीले के गर्छौँ भन्दाखेरि हेर्दाखेरि हाम्रो कलेजले राम्रो रिजल्ट दिएको छ जस्तो लाग्छ सर मलाई।
अनि अब प्राध्यापक मात्रै रहँदाको अवस्था र त्यसपछि चाहिँ अब यो क्याम्पस प्रमुखको चाहिँ जिम्मेवारी प्राप्त गर्दाको अवस्थामा चाहिँ भिन्न अथवा फरक अनुभूति के गरिरहनु भएको छ? कस्तो खालको चाहिँ भिन्नता पाइरहनु भएको छ जिम्मेवारीमा, पहिलाको अनुभूति र अबको अनुभूति?
अनुभव हजुर सर, पहिला सुरुमा चाहिँ अब प्राध्यापकको रूपमा मात्रै भूमिका निर्वाह गर्दाखेरि आफ्नो पिरियडहरू फर्स्ट थियो कि फिफ्थ थियो, कुन कुन थियो, त्यसमा टार्गेट गरेर मात्रै चाहिँ प्राध्यापन गर्ने काम गर्दथेँ।
हजुर। हजुर।
अहिले चाहिँ क्याम्पस प्रमुखको भूमिका निर्वाह गर्दाखेरि बिहान 6 बजीदेखि कुन क्लास सञ्चालन भइरहेछ, कुन भएको छैन, कति विद्यार्थी आइरहेका छन्, को विद्यार्थी आएको छैन भनेर मैले चाहिँ क्लासहरूबाट क्लास नजिकै गएर यसो हेर्ने, अनि विद्यार्थी यताउति हिँड्दा पनि अनि त्यसपछि कति को आइरहेछ को आइरहेको छैन भनेर मूल्याङ्कन गर्ने, हेर्ने काम गर्छु, किन आइरहेको छैन भन्ने गर्छु।
हजुर।
बाहिर जाँदा पनि किन गइरहेछौ भनेर सोध्ने गर्छु। यसरी आफूलाई अलिकति हल्का जिम्मेवार बनाएको अनुभव भइरहेछ सर मलाई अहिले।
मैले अध्यक्षज्यूसँग अर्को जिज्ञासा राखेँ, जस्तै अहिले चाहिँ विद्यार्थीको सङ्ख्या, अहिले चाहिँ सञ्चालन भएका सङ्काय, अनि त्यसै गरी चाहिँ त्यहाँ आवश्यक पर्ने आधारभूत चाहिँ भौतिक पूर्वाधारहरूको चाहिँ अवस्थाको दृष्टिकोणबाट चाहिँ हाम्रो कलेजको हाम्रो क्याम्पस चाहिँ अहिलेको अवस्था के हो?
अब यसलाई साँच्चीकै कुरा गर्दाखेरि भयो भने मैले अघि नै भने धान्नदल महायज्ञमा हामीले पहिला प्राविधिक शिक्षाको पनि कुरा उठाएका थियौँ।
हजुर। हजुर।
त्यो सपना हाम्रो अहिलेसम्म पुरा हुन सकेको छैन।
हजुर।
त्यो सपनाको दृष्टिकोणले हेर्ने हो भने हामीले हाम्रो भौतिक व्यवस्थापनलाई ठुलो योजना बनाएर अहिलेको लगभग त्यसको डिजाइनलाई हेर्ने हो भने यो भूकम्प रहित डिजाइनको बिल्डिङ हो र त्यो बिल्डिङको कन्स्ट्रक्सन हेर्ने हो भने पुरा हाम्रो सपना अनुसार त्यो पुरा भएको छैन।
हजुर।
तर अहिलेको लागि जुन हामीले सम्बोधन प्राप्त गरिरहेको विषयको छ, बिए तपाईँको म्यानेजमेन्ट सम्बन्धी विषयहरू छ, दुई विषयमा कक्षा सञ्चालन भइरहेको छ, त्यसलाई पुग्ने पर्याप्त भौतिक पूर्वाधारहरू हाम्रो अहिले पर्याप्त छन्।
हजुर। हजुर। हजुर।
सबै कुराहरू पुरा भएको छ। र त्यति मात्रै होइन, हामीले सानोतिनो लाइब्रेरी पनि बनाएका छौँ। लाइब्रेरीमा पनि अहिले विद्यार्थीलाई चाहिने, अहिले भइरहेको विद्यार्थीलाई चाहिने आवश्यक पुस्तकहरूको व्यवस्था पनि गरेका छौँ। त्यति मात्रै होइन, अहिले हामीले विशेष गरेर नयाँ नयाँ टेक्निकल रूपबाट तपाईँको प्रोजेक्ट ओभरहेड प्रोजेक्टबाट कक्षा सञ्चालन गर्नको लागि पनि अहिलेको आवश्यकता हो। अब पहिलेको अनुसारको तपाईँको चाहिँ त्यो चक डस्टरबाट होइन, त्यो मात्र होइन, अर्को चाहिँ ब्ल्याकबोर्ड पनि होइन, अब हामी ओभरहेड प्रोजेक्ट जानुपर्छ भनेर अब हामी एउटा त हाम्रो थियो भने अहिले तिनवटा हामीले चाहिँ खरिद गरेर तयारी अवस्थामा हामी सुरु भएको छौँ।
हजुर। हजुर। हजुर।
लगभग मलाई जहाँसम्म लाग्छ न्यूनतम आधारबाट अति आवश्यक हुने भौतिक पूर्वाधार अहिले हाम्रो पर्याप्त भएको मलाई अनुमति छ।
अनि क्याम्पस प्रमुखजी हो, अब यो क्षेत्रका विशेष गरी चाहिँ उमाबडी आदर्श शेरचन कलेजको सेवा क्षेत्र क्याचमेन्ट एरियाभित्र रहेका चाहिँ आम विद्यार्थीहरूलाई चाहिँ उमाबडी आदर्श शेरचन कलेजमै पढ्न जाने किन भन्न चाहिँ गरी सोधियो भने चार्मिङ के हो त?
हजुर हजुर। हाम्रो सेवा क्षेत्रका विद्यालयहरू प्रभात मावि, आदर्श मावि, अनि त्यसपछि जानकी मावि, सरस्वती मावि, साजापुर मावि, गुन्जनगर मावि, भीमनगर मावि आदि आदि हाम्रा फिडर विद्यालयहरू हुन्।
हजुर। हजुर।
र त्यसबाट +2 पास गरेका विद्यार्थीहरूलाई हाम्रो कलेजमा आउनको लागि मैले चाहिँ सबैलाई निमन्त्रणा गरिसकेको छु। र किन गरिरहेको छु भन्दाखेरि हाम्रो उमाबडी आदर्श शेरचन कलेजमा दक्ष अनुभवी प्राध्यापकहरूले प्राध्यापन गर्दै आइरहनु भएको छ।
हजुर।
उहाँहरू जुन 63 सालमा आउनुभएको थियो, अझै पनि धेरै शिक्षक प्राध्यापकहरू अहिले पनि त्यही अवस्थामा रहिरहनु। व्यवस्थित अघि उपाध्यक्षजीले पनि भनिसक्नुभयो कि हामीसँग व्यवस्थित पुस्तकालय, शौचालय, खानेपानी र आइसिटीमा आधारित कक्षाहरू पनि हामीले सञ्चालन गर्न लागिरहेका छौँ।
हजुर।
अब चक डस्टरबाट होइन कि हामीले अब चाहिँ ओभरहेड प्रोजेक्टरबाट चाहिँ क्लास लिनुपर्छ सरहरू भनेर चाहिँ मैले चाहिँ सरहरूलाई पनि उत्प्रेरित गरिरहेको छु र हामी सबै सरहरू प्राध्यापकहरू पनि उत्प्रेरित भइरहेका छौँ।
हजुर।
हामीले नियमित रूपमा आन्तरिक मूल्याङ्कन गर्छौँ विद्यार्थीहरूको, अतिरिक्त कक्षाको व्यवस्था गर्छौँ। कमजोर विद्यार्थीहरू आयो भने त्यहाँ हामीले त्यो अतिरिक्त कक्षाको व्यवस्था गर्छौँ। इमेल इन्टरनेटको सुविधा हामीले दिइरहेका छौँ विद्यार्थीहरूलाई।
हजुर।
जेहेन्दार गरिब दलित जनजाति अपाङ्ग विद्यार्थीहरूको लागि हामीले छात्रवृत्तिको व्यवस्था गर्छौँ। कोही विद्यार्थी ग्रामीण इलाकाका विद्यार्थी हुन्, कसैलाई चाहिँ अलि आर्थिक चपेटा परेका हुन्छन्, पैसाको अभाव हुन्छ, त्यसका विद्यार्थीलाई पनि हामीले छात्रवृत्तिको व्यवस्था गरिरहेका छौँ कलेज परिवारबाट। अतिरिक्त कक्षा क्रियाकलाप पनि हामी सञ्चालन गर्छौँ। हाम्रो कलेज अगाडि ठुलो ग्राउन्ड छ, आदर्श माविको ग्राउन्ड छ, किनकि हामी आदर्श माविकै जग्गामा विद्यालय के अरे कलेज सञ्चालन गरिरहेका छौँ।
हजुर।
त्यसमा अतिरिक्त क्रियाकलापहरू पनि हामी सञ्चालन गरेर आएका छौँ। यी विभिन्न कारणले गर्दा मैले विभिन्न विद्यार्थीहरूलाई भन्दै आएको छु कि हाम्रा विशेषता यस्ता छन्, विद्यार्थी भाइ बहिनीहरू हाम्रो कलेजमा आएर चाहिँ अध्यापन के अरे सरहरूले अध्यापन गर्नुहुन्छ, त्यहाँ आएर चाहिँ आफ्नो पढाइ सुचारू गर्नु, कुनै समस्या भए मसँग राख्नु, त्यो म सल्भ गर्नको लागि हर प्रयास गर्छु भनेर चाहिँ मैले विद्यार्थीहरूलाई भन्छु।
हजुर।
यी विभिन्न कारणले गर्दाखेरि मैले यस ग्रामीण इलाकाका विद्यार्थीहरूलाई या हाम्रो कलेजमा आउनको लागि मैले निमन्त्रणा गरिरहेको छु।
अनि यो कलेजको सस्टेनेबिलिटीको लागि अथवा चाहिँ यसको दिगोपनाको लागि चाहिँ समुदायको अपनत्व, कलेजप्रतिको समुदायको अपनत्वको ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर,
जब समुदायले यो कलेज चाहिँ हाम्रो हो, हाम्रो चाहिँ दायित्व हो, हाम्रो यो चाहिँ यो सम्पत्ति हो, हाम्रो चाहिँ इज्जत र प्रतिष्ठा हो, त्यसकारण यो कलेजमा चाहिँ हाम्रो पनि महत्त्वपूर्ण चाहिँ योगदान कुनै न कुनै तरिकाले रहनुपर्छ भन्ने जबसम्म चाहिँ त्यो भाव स्वतस्फूर्त रूपमा उम्लेर आउँदैन, जब त्यस बेलासम्म चाहिँ समुदायमा रहेको कलेज मात्रै होइन कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ अपेक्षित चाहिँ जुन एउटा चाहिँ स्तर उन्नति गर्न जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसको निमित्त एउटा विद्यालय कलेजको व्यवस्थापकीय पक्षको चाहिँ जिम्मेवार चाहिँ व्यक्तित्वको हैसियतले समुदायप्रति विश्वास आर्जन गर्न र समुदाय र कलेजको बिचको चाहिँ सम्बन्धलाई चाहिँ सुमधुर बनाउन र चाहिँ समुदायको कलेजप्रतिको अपनत्वमा वृद्धि गर्नको लागि यहाँका प्रयत्नहरू के के हुन्?
हामीले विशेष गरेर यो कलेज सञ्चालनको लागि सायद अन्त कुनै पनि सामुदायिक कलेजमा गरेको छैन होला, तर हामीले एउटा अभ्यास गरेका छौँ।
हजुर।
त्यो अभ्यास भनेको हामी त्यही कलेजलाई आफ्नो अपनत्व गर्नको लागि कलेज सभाको हामीले व्यवस्थापन गरेका छौँ।
हजुर।
कलेज सभा भनेको त्यसलाई भनिएको छ जो कलेज सञ्चालन गर्नको लागि मैले भनि नै हालेँ, धनाञ्जन महाज्ञमा सुरुवात गर्दाखेरि नै दान दान्तव्य दिने दानवीरहरूको त्यहाँ मूल्याङ्कन गरिएको छ।
हजुर। हजुर।
तपाईँको 5000देखि माथि तपाईँको चाहे 20औं लाख 21औं लाख दिएको दानवीरहरूको पनि कलेज सांसदहरूको महत्त्व एउटै नै हो।
हजुर। हजुर।
वान म्यान वान पोस्ट जस्तै एउटै भोटिङ राइट्सै हो। र हामीले वार्षिक रूपमा 3-3 वर्षमा कलेज साधना सभा गर्छौँ, व्यवस्थापन समिति गठन गर्छौँ कलेज सञ्चालनको।
हजुर। हजुर।
त्यही समितिबाट सबैको अपनत्व हुने किसिमले सबै वर्ग र समुदायलाई प्रतिनिधित्व हुने गरेर कलेज साधना सभामा हामीले सर्वसम्मतबाट चयन भएर कलेज साधना सभामा ल्याएर त्यसैबाट नै त्यहाँका सबै समुदायलाई म्याच खाने गरेर सबैसँग प्रतिनिधित्व हुने गरेर दलितबाट, आदिवासीबाट, जनजातिबाट, महिलाबाट, शैक्षिकबाट, बौद्धिकबाट र तपाईँको डोनरहरू सबैबाट ल्याएर हामी प्रतिनिधित्व गराएर कलेजलाई सञ्चालन गर्न खोजिरहेका छौँ।
हजुर। हजुर।
त्यति मात्रै होइन, अहिले हाम्रै स्तरको कलेज भएको कारणले गर्दाखेरि बेला बेलामा हामीले विभिन्न तरिकाका कलेजकाहरूलाई अन्तर्क्रिया गरेर हुन्छ कि अभिभावकलाई। त्यति मात्रै होइन, फेरि हाम्रो चाहिँ स्थानीय निकायमा हामी गएर हुन्छ कि हाम्रो अपनत्व यसलाई सस्टेनेबल गर्नु पर्यो भएर योजनाहरू बनाएर त्यसको अरू पूर्वाधार के के अभाव छन् कलेज सञ्चालनको लागि, शैक्षिक एकाडेमी तयारी गर्नको लागि, त्यसको लागि यदि हाम्रो तपाईँको चाहिँ कलेजको तारबार कम्पाउन्ड छैन भने हामीले अब यो आबमा हामीले सायद वार्डलाई भनिरहेका छौँ, अब हामीलाई स्थानीय निकायले अलिकति व्यवस्थित भएको छैन, अन्त भइसक्यो, केही भाग हाम्रो चाहिँ अलिक कलेज कम्पाउन्ड निर्माण गरिदिनु, त्यो पनि गर्न खोजिरहेका छौँ।
हजुर। हजुर। मैले यहाँ रोकेँ अब समयको पाबन्दीले पनि। अनि विभिन्न प्रयत्नहरू गर्नुभयो, विभिन्न प्रयत्नहरूको बावजुद पनि कलेजको र समुदायको बिचको सम्बन्ध को चाहिँ अहिलेको चाहिँ ट्रेन्ड अथवा चाहिँ अवस्था हेर्दा सन्तोषजनक, सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि सबै अभिभावकहरूले त्यो हामीले खुन पसिनाले, हाम्रै रगत हुनाले हाम्रै चाहिँ दान दान्तव्यले निर्माण भएको कलेज हो, समुदायमा आधारित हाम्रो कलेज हो।
हजुर।
त्यो कलेजमा दिनदुखी मैले भने यहीँकै ढिँडो पिठो खाएर यहीँकै बालबच्चा पढाउनको लागि निर्माण गरेको कलेज हो। त्यसले गर्दा हामीले हाम्रो ठाउँमा हाम्रो ठाउँको उज्यालो गर्न, शैक्षिक स्तर माथि गर्नको लागि यो कलेजको आवश्यकता छ भन्ने कुरालाई मध्यनजर राखेर सबै अभिभावकले अहिले अपनत्व गरेको र त्यसलाई सहयोग गरेको मैले पाइरहेको छु।
मैले अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। आदरणीय क्याम्पस प्रमुखज्यूलाई अब अन्त्यमा आम विद्यार्थीहरूलाई एउटा क्याम्पस प्रमुखको हैसियतले चाहिँ मुख्य सन्देश चाहिँ के राख्न चाहनुहुन्छ?
विद्यार्थीहरूले लगनशील भएर
विशेष गरी भर्नाको सन्दर्भमा समेत मैले कुरा राखेँ।
अहिले नयाँ भर्ना चल्न लागिरहेको छ सबैतिर। त्यसो भएकोले मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रा कलेजमा विभिन्न, अघि मैले भनिसकेँ, हाम्रो विशेषता थुप्रै छन्। आइसिटीमा आधारित कक्षा सञ्चालन गर्न लागिरहेका छौँ। त्यसपछि खानेपानी, शौचालय, पुस्तकालयको राम्रो व्यवस्था, छात्रवृत्ति पनि हामीले चाहिँ दिने व्यवस्था गरेको कारणले गर्दा अहिले अब प्रथम वर्षमा बिबिएस प्रथम वर्ष र बिएड प्रथम वर्षमा नयाँ विद्यार्थीहरूलाई चाहिँ मैले आफ्नै कलेजमाको आएर भर्ना गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र निमन्त्रणा पनि गर्न चाहन्छु। हाम्रा विद्यार्थीहरू पिँढी विद्यालय के अरे विद्यालयहरूबाट पनि सरहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु कि हाम्रो कलेजमा पठाइदिनुहोस्। ग्रामीण इलाकाको कलेज हो, आर्थिक त्यति साह्रै सबल भएको छैन, हामी विद्यार्थीमा भर पर्छौँ। त्यसो भएकोले विद्यार्थीहरू पठाएर र हाम्रो कलेजमा आएर भर्ना भएर नयाँ तरिकाले पठन पाठनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
मैले अध्यक्षज्यूलाई अब आम एउटा अभिभावक समुदायको प्रतिनिधित्व गर्नुभएको छ, समुदायप्रति चाहिँ यहाँको चाहिँ आग्रह अथवा सन्देश के छ कलेजको चाहिँ?